यो नेपाल देश कसको? ऐतिहासिक वीर सपुतको कि त सिंहदरबारको कुर्सी समाएर, कि त सिंहदरबारको कुर्सी समाएर जनता बिर्सने स्वार्थी नेताको? यो नेपाल देश कसको? यो नेपाल देश कसको? ऐतिहासिक वीर सपुतको कि सिंहदरबारको कुर्सी समाएर जनता बिर्सने स्वार्थी नेताको? माटो चुमेर हलो जोत्ने, माटो चुमेर हलो जोत्ने, नुन भातमा जीवन बिताउने, हिउँ झरेको साँझमा पनि बालक काँधमा बोकेर, हिउँ झरेको साँझमा पनि बालक काँधमा बोकेर जाने त्यो आमा बाबाको होइन र नेपाल? धेरै बोलेर देश बिगार्ने, धेरै बोलेर देश बिगार्ने, झुटको खेती फुलाउने, धेरै बोलेर देश बिगार्ने, झुटो खेती फैलाउने, विदेशी अधिपति कुदेर अधिकार बटुल्ने ती के तिनैको हो त देश नेपाल? कागजमा मात्र हुने नीतिहरू, कागजमा मात्र हुने नीतिहरू, रित्तो सपना बाँड्ने घोषणाहरू, तर जनता सधैँ हार्ने, जनता सधैँ हार्ने, रुने, यो अन्यायको भूमि बनाउने के तिनीहरूको हो त यो नेपाल? के तिनै व्यक्तिहरूको हो त यो नेपाल? यो देश हो त तिनीहरूको, यो देश हो त तिनीहरूको जो आँसु लुकाएर हाँस्छन्, जो आँसु लुकाएर हाँस्छन्, पसिना पोखेर देश चलाउँछन्, शब्द होइन, शब्द होइन, कर्मले प्रेम गर्छन्। हो, त्यस किसान, त्यही मजदुर, त्यही सैनिक, त्यही शिक्षक हो नेपाल। देश भनेको भूगोल मात्र होइन, देश भनेको केवल भूगोल मात्र होइन, देश भनेको संवेदना हो, जनताको न्यानो मुटु हो। र त्यो मुटु जहाँ साँचो नेपाल बस्छ, त्यो मुटु जहाँ साँचो नेपाल बस्छ, त्यही मुटु हामी सबैको हो। यो देश त हो त्यो आमाको, यो देश त हो त्यो आमाको जो छोरालाई विदेश पठाएर साँझमा भगवानको फोटो छोएर, जो छोरालाई विदेश पठाएर साँझमा भगवानको फोटो छोएर आँखा ओसार्छ, अब त फर्किन्छ नि मेरो छोरा, अब त फर्किन्छ नि, अब त फर्किन्छ होला। यो देश त हो त्यो बाबुको, यो देश त हो त्यो बाबुको जो 84 किलोको जोत खाँदै, जो 84 किलोको जोत खाँदै पसिनाले माटो भिजाउँछ, पसिनाले माटो भिजाउँछ र आशा गर्छ मेरो छोरो पढेर केही बन्नेछ, देशको लागि केही गर्नेछ। तर देश त बन्द छ, देश त बन्द छ शब्दहरूको खोल ओढेका महलहरूमा, शब्दहरूको खोल ओढेका महलहरूमा, जहाँ चन्द्रबिन्दु पनि दलको झन्डा हेरेर टाँसिन्छ, जहाँ चन्द्रबिन्दु पनि दलको झन्डा हेरेर टाँसिन्छ। यो देश कसको हो? यो देश कसको हो त? यो देश त्यो शिक्षकहरूको त पक्कै हो, यो देश त्यो शिक्षकहरूको त पक्कै हो जो आधा पेट बाँधेर, जो आधा पेट बाँधेर पाठशालाको ढोका खोल्छ र बालकहरूको आँखामा देशको सपना चित्र कोर्छ। यो देश त होइन, यो देश त होइन तिनको जो संसदभित्र बिर्सन्छन् सडकमा कसको मुटु धड्किरहेछ, सडकमा कसको मुटु धड्किरहेछ। देश त हो त्यो गीत जस्तै, देश त हो त्यो गीत जस्तै जसले रुवाउँछ, जसले हँसाउँछ, तर कहिले झुट बोल्दैन, जसले रुवाउँछ, जसले हँसाउँछ, तर कहिले झुट बोल्दैन। देश त हो त्यो माटो, देश त हो त्यो माटो जहाँ हाम्रा पूर्वजका पाइला छन्, जहाँ हाम्रा पूर्वजका पाइला छन्, हाम्रो पसिना छ, हाम्रो सपना छ। त्यसैले म त सोध्छु, त्यसैले म त सोध्छु, यो नेपाल देश कसको हो? यो नेपाल देश कसको हो? त्यसको हो जो माटो बोक्छ, जो माटो बोक्छ, तर माटो कहिल्यै बेच्दैन, तर माटो कहिल्यै बेच्दैन, कहिल्यै बेच्दैन। धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद, नमस्कार सम्पूर्ण स्वदेशवासी जनहरूलाई। मन पऱ्यो भने ताली लगाइदिनु होला। देशप्रेमको भावनाले यहाँ सबै आउनुभएका आदरणीय महानुभावहरूप्रति फेरि हार्दिक नमन टक्राउँदै म 1 मिनट, म 30 सेकेन्ड लिन चाहन्छु। यो पुस्तक पनि यो देशको सेरोफेरोमा मैले करिब 6 वर्ष लगाएर यो पुस्तक निकालेको थिएँ। यो पुस्तकको परिकल्पना, सम्पादन र सङ्कलन मैले गरेको थिएँ। यहाँभित्र महावीर पुन लगायतका व्यक्तित्वहरू, महावीर पुन, त्यसै गरी वरिष्ठ अर्थविद चन्द्रमणि अधिकारी हुनुहुन्छ, नेसनल प्लानिङ कमिसनका पूर्व अध्यक्ष हामी माझ हुनुहुन्छ। उहाँलाई पनि यो प्रोजेक्टको अलरेडी थाहा भइसकेको कुरा हो। उहाँले समय मिलाउन सक्नु भएन, त्यस भएको हुनाले उहाँ छुट्नु भएको छ यो पुस्तकभित्र। म त्यसप्रति I am extremely sorry about this. मलाई अलिकति असहज बिच भइरहेको छ। उहाँले समय मिलाउन नसक्नु भएको मात्रै म भएको हुनाले यो पुस्तकभित्र उहाँ छुट्नु भएको। मैले 6 वर्ष अगाडि यहाँ भएका व्यक्तित्वलाई के दिएको थिएँ भने हाम्रो देश नेपाल किन विकास हुन सकेन र विकसित मुलुक कसरी विकास भए र तपाईँले अध्ययन गर्नुभएको विषय मार्फत समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ यो तपाईँले लेख्नुहोला भनेर महावीर पुन जस्तो व्यक्तित्वलाई आफ्नो फिल्डमा एक्सपर्ट गरेका, विद्यावारिधि गरेका व्यक्तित्वलाई मैले दिएको थिएँ। यसमा मेरो पनि लेख छ, मेरो आफ्नो फिल्डको कुरा मैले लेखेको छु भन्दै तपाईँहरू यस पुस्तक पढ्न चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। गुगलमा पनि यो पुस्तक राखिएको छ। र जाँदा जाँदै मैले अर्को कुरा भन्नै पर्ने के छ भने विश्व नेपाली साहित्य महासङ्घले हाम्रो यो मिडल्यान्ड शाखालाई विस्तार गर्ने उद्देश्य राख्नुभएको छ। तपाईँहरू साहित्यमा रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ भने कोभेन्ट्री लिटरेरी ग्रुपमा जोइन हुन सक्नुहुन्छ र छिट्टै मिडल्यान्ड शाखालाई उहाँहरूले केन्द्रमा राखेर यो फर्म गर्ने हुनाले यसमा जोडिनु हुन पनि भन्दै आह्वान गर्न चाहन्छु भन्दै मेरा भावनाका शब्दहरू यही पिट मार्दै बिदा हुन्छु। हस्त धन्यवाद। फेरि पनि एकपटक रास्वपा प्रवासी नेपाली विदेश विभाग युकेले मलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीप्रति हार्दिक हार्दिक व्यक्त गर्दै मेरा भनाइहरू यही पिट मार्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
Thank you very much. एकदम मिठो कविता सुनाएर जानुभयो र तपाईँले किताब पनि दिएर जानुभयो हाम्रो माननीयज्यूलाई। धन्यवाद।